सबैजनाले मलाई सहयोग गरेर साथ दिनुहोला। मेरो दुईटा किडनी ड्यामेज भएको छ। मलाई बाँच्ने चाहना धेरै छ।
के गर्न मन छ मनिषालाई?
मलाई गायिका बन्ने पनि रहर थियो पहिला। अब यस्तो भयो, राम्रो भयो भने अझै गायिका बनेर र गीत गाउने रहर थियो। मलाई छिटै राम्रो बनाइदिनु होला सबैले सहयोग गरेर।
हुन्छ।
गाह्रो हुन्छ यहाँ घाँटीमा, सुत्नै सक्दैन, राति बसेको बसे हुन्छु, यसरी अडेस लगाएर बस्छु, रातिमा सुत्नै सक्दैन, बसेको बसे हुन्छु।
मनिषा मल्लको दुइटै किडनी ड्यामेज भएको होइन, यहाँहरूले उपचार गरिराख्नु भएको छ। सपरिवार नै हुनुहुन्छ आज मेरो साथमा, सँगै सञ्चिता पनि हुनुहुन्छ। एकदमै राम्रो काम गरिराख्नु भएको छ, पुण्य कमाइराख्नु भएको छ। यहाँभन्दा अगाडि बिर्ख विश्वकर्मालाई पनि धेरै गर्नुभएको थियो, सँगै आज मनिषाको लागि भनेर पनि यहाँसम्म आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद। मनिषा स्वागत छ, बोल्न सक्नुहुन्छ अलिअलि? तपाईँ मनिषाको बाबा, कति भयो मनिषाको किडनी ड्यामेज भए?
हजुर, त्यो आजभन्दा 5 वर्ष पहिले बालकान्ति हस्पिटलमा भर्ना गरेको थियो। त्यहाँपछि त्यहाँ दबाई चलाउन चलाउन अलि उहाँको निर्जल डाक्टरले भने अब कि लामो दरसम्म दबाई खाइसकेको छ, अब यसलाई ठिक हुन्छ, मुख बार्ने अनि यसलाई ठिक भइहाल्छ बाबु भनेर हामीलाई घरतिर पठाइदियो। घर पठाएर यो 2 वर्षसम्म एकदमै राम्रो भयो। यो हामीलाई पनि विश्वास लाग्यो ल ठिक भयो भनेर। अझै यो पलाएर अब डोल्रा हस्पिटलमा लिएर त्यहाँ भर्ना गर्दाखेरि त्यहाँको सल्लाह दियो कि यसको किडनी चाहिँ एकदम ड्यामेज छ र वीर हस्पिटलमा भर्ना गरौँ। उहाँपट्टि वीर हस्पिटल रिफर गरिदियो। वीर हस्पिटलमा ल्याउँदाखेरि उपचार गरिरहेको छ, सुधार केही पनि देखिन रहेन, के हो कसो हो अब।
5 वर्ष अगाडि नै उहाँको किडनीमा प्रब्लम आइसकेको थियो है।
हजुर हजुर,
त्यहाँभन्दा अगाडि नै राम्रो भनौँ न, जब थाहा भइसके पछाडि राम्रो हस्पिटलमा चेकअप गराउनु पाएको भए आज छोरीलाई अलिक निको हुन्थ्यो कि भन्ने त।
अनि हजुर त्यो अब बच्चा हस्पिटलमा राम्रो हुन्छ भनेर लगाए भयौँ हामी। अब त्यो दबाई दिँदाखेरि सुधार देखियो त अब विश्वास लाग्यो कि यसलाई आराम लाग्यो, त्यहाँ रिफर गरेर घर पठाइदियो। फेरि अब कति हो 12-13 वर्षमा भर्ना गरे, 14, 15, 16 वर्षमा अलिअलि हातबाट सुजन भरिन लाग्यो। के हो कसो भनेर चेक गर्दालाई त्यो हाम्रो डडेलधुरा जिल्ला त्यो उपक्षेत्रीयमा लिएर मैले भर्ना गरेँ। त्यहाँ भर्ना गर्दाखेरि त्यो प्रब्लम ठहरियो कि आज किडनीको समस्या छ, तर यसलाई रिफर कहाँ हुन्छ कहाँ हुन्छ, यहाँ साधन मिसिन केही पनि छैन। यो वीर हस्पिटलमा भर्ना रिफर दिएर वीर हस्पिटलमा भर्ना गरेको हो।
अहिले वीर हस्पिटलमा तपाईँहरूले चेकअप गराइराख्नु भएको छ है?
चेकअप गराएर यहाँ त डायलिसिस गरिरहेको छ, हप्ता दुई दुईचोटि डायलिसिस भइराखेको छ। अब डायलिसिस गरुन्जेलसम्म सुधार छ, तर यो 2 दिन ऐतर पैतर भयो भने चाहिँ अझै सुन्नियो र यसको शरीरबाट कति हो 14.5 लिटर पानी निस्क्यो।
14.5 लिटर।
अब मुख बारेर भनेको छ, पानी चलाउन लागेको छैन, खानालाई पनि खास केही पनि चलाएर होइन, उठ्न सक्दिनँ, यतिको यो अब लडेको लडेको
कति भयो यसरी उहाँ चाहिँ एकदमै नसक्ने अवस्थामा पुग्नु भएको चाहिँ?
नसक्ने अवस्थामा कति 2 हप्ता जति भयो, 2 हप्ता भयो, एकदम नाजुक।
2 हप्ता भयो है। सञ्चितासँग पछि जोडिन्छु, पहिला दाईसँग जोडिन्छु। तपाईँ त कलाकारिता क्षेत्रमा पनि त हुनुहुन्छ दाई होइन? तपाईँको आफ्नै बहिनी, अलिक अगाडि नै तपाईँले इन्फर्म गराउनु पर्थ्यो नि त, यो ढिला भएन?
मैले त्यो सुरुमा हुँदाखेरि संस्थालाई पनि जानकारी गराएको हो, सबैलाई जानकारी गराइसकेको हो। त्यो बिचमा अलि ठिक भयो हो। अनि अस्ति चाहिँ त्यहाँ डडेलधुरा हस्पिटलमा लगिसकेपछि यहाँ चाहिँ रिफर गर्नुको लागि उता डक्टरले चाहिँ सल्लाह दिनुभयो। पहिला चाहिँ बालकान्तिमा अब त्यो बच्चाहरूको लागि राम्रै हुन्थ्यो कि, उहाँ चाहिँ हाम्रो डक्टर नर्जलाले ठिक छ अब चाहिँ मुख बार्नु पऱ्यो, त्यो बाहिरतिरको खानेकुराहरू चाहिँ खाना चाहिँ त्यति उचित हुँदैन भनेर चाहिँ गुणस्तरीय खानाको लागि चाहिँ उहाँले भन्नुभयो। र फेरि मैले यताबाट नि औषधिहरू पठाइरहेको हुन्थेँ कि एक मन्थको यताउता गरेर चाहिँ उहाँको डक्टरको सल्लाह अनुसार चाहिँ यहाँबाट पठाइदिन्थेँ। अनि पछि चाहिँ बिचमा एकदमै सुन्निएर चाहिँ गाह्रो भएर चाहिँ डक्टरले चाहिँ वीर हस्पिटलमा चाहिँ गर्नु भन्नुभयो। अहिले 6 चोटि चाहिँ डायलिसिस गरिसक्यो। एकदमै अब त्यो समस्या आइसके पछाडि चाहिँ यो हालतमा पुगेछ।
डाक्टरले अहिले के भन्नुभएको छ, उहाँलाई कतिको निको हुने सम्भावना छ? कसैलाई त डायलिसिस गर्दा गर्दै निको हुन्छ होइन?
मृगौला फेर्ने नै भनेको छ। अब आजीवन डायलिसिस गर्नु पऱ्यो कि त चाहिँ मृगौला फेर्नु पऱ्यो। अब 18 वर्ष भनेको त अब धेरै त्यो वर्ष पुगेको पनि होइन नि त, टिनेज हो। अनि त्यसमा चाहिँ मृगौला फेऱ्यो भने चाहिँ एउटाले चाहिँ काम गर्छ, ढुक्क भइन्छ भन्ने चाहिँ सल्लाह गर्नुभएको छ।
मनिषा 18 वर्षको हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ उहाँ?
उहाँ चाहिँ उसको ग्याप पनि भयो 2-3 वर्ष। अहिले त कलेज जाने बेला हो। अहिले चाहिँ 9 क्लासमा चाहिँ जानुभएको थियो, 8 क्लास पास गरेर। अनि उहाँले चाहिँ बिचमा अहिले चाहिँ गएको छैन, अब ग्याप पनि भयो। उसले अब स्वास्थ्यमा नै यस्तो छ, अब अवस्था यस्तो छ, त्यही भएर चाहिँ गएको छैन।
चिन्ता लिनुहुन्छ होला नि त, पढ्न मन हुन्छ, आफूसँगको साथीहरू पढ्न जान्छन् होइन, आफू यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूसँग त एकदमै गुनासो पोख्नुहुन्छ होला नि त। अब म निको हुन्छु कि हुन्न भन्ने खालको प्रश्नहरू पनि आउँछ आफ्नो परिवारसँग, कतिको उहाँले दुःखहरू पोख्नुहुन्छ? हुन त त्यति धेरै बोल्न सक्नुहुन्न, उहाँलाई गाह्रो भइरहेछ होइन।
कहिलेकाहीँ चाहिँ अब त्यो अब सँगको चाहिँ एउटा साथीहरू देख्यो भने चाहिँ भन्छन्, अब उसलाई त्यस्तो अवस्था छ, गाह्रो छ, बोल्न पनि त्यति गाह्रो छ नि, त्यस्तो चाहिँ खासै कहिलेकाहीँ भन्ने, अब त्यो त भनिहाल्छन् बच्चाहरूले होइन, खासै त्यस्तो हुँदैन, उसलाई अवस्था नै त्यस्तो गाह्रो छ, त्यही भएर।
सञ्चितासँग चाहिँ कसरी कन्ट्याक्ट भयो?
मसँग चाहिँ फेसबुकबाट, किनभने मैले त्यो पहिला बिर्ख भाइको पोस्टहरू हालिरहने भए भएर पनि उहाँले देख्नुभयो होला सायद, फेसबुकबाटै हो।
फेसबुकबाटै है। तपाईँले भन्नुभएको थियो मलाई जाम है जाम है भनिराख्नु भएको थियो, बल्ल आज यहाँ आउने त्यो समय पनि मिल्यो होइन। अब के भन्न चाहनुहुन्छ त? अब तपाईँबाट पनि तपाईँलाई साथ दिने दर्शकहरू पनि धेरै हुनुहुन्छ, तपाईँलाई होइन माया गर्ने, तपाईँलाई हौसला दिने, ओहो सञ्चिताले राम्रो काम गरिरहेछ भन्ने पनि हुन्छ। अब यति सानै उमेरमा अब दुइटै किडनी ड्यामेज भएको छ मनिषाको।
अब मैले भन्ने भनेकै अब उहाँहरूको साथ सबैजनाले मलाई विश्वास गरेर जतिजनाले सपोर्ट गर्नुभएको छ, जसरी बिर्ख भाइलाई गर्नुभयो होइन, मैले राम्रै कामको लागि बोल्ने हो। हुन त मलाई खासै यो के अरे त्यति धेरै बढाएर कुरा गर्न आउँदैन होइन। अब उहाँसँग कुरा गरिरहँदाखेरि बहिनी अब भर्खरको उमेरको होइन, अनि यसो हेर्दाखेरि अब मान्छेलाई अप्ठ्यारै परेर त कसैले कसैलाई साथ माग्ने हो नि त, सपोर्ट माग्ने हो नि त। उहाँलाई पनि सायद त्यस्तै धेरै नै अलिकति धेरै अब यत्रो वर्ष भइसकेको रहेछ बिरामी भएको, अलिकति त्यस्तै अवस्थामा गएर चाहिँ कुरा सेयरिङ भएर मैले लौ न एकचोटि चाहिँ म बोलिदिँदा म बोलेर होइन कसैलाई राम्रो हुन्छ भने म बोल्छु भन्ने चाहनाले चाहिँ म यहाँ आएको।
अब के छ यहाँहरूको आर्थिक अवस्था पनि गाह्रै होला, किडनी फेर्नको लागि पनि धेरै पैसा लाग्छ।
एकदम गाह्रो छ।
तपाईँको परिवारबाट कसैले किडनी दिन्छु भन्नुभएको छ कि छैन, के छ बुवा?
छैन, कसरी म आफ्नो किडनी दिनेवाला थियौँ त मेरो अवस्था अनुसारले यो छोरीलाई नमिल्ने भयो,
मिल्ने भयो कि नमिल्ने भयो?
नमिल्ने भयो, नमिल्ने भयो।
नमिल्ने।
अब आय स्रोत अलिक कमै छ, घरको स्थिति पनि कमजोरी भए हुनाले अब के गर्ने, अब पूर्व सल्लाहले हजुरको चाहिने जे हुन्छ चलाइदिनु पऱ्यो। अब
कसैले दिन्छु भनेर के त्यस्तो कुराकानी
नै कहाँ सोधपुछ गरिराखेकै छौँ, अब कहाँ मिल्ने जसो त्यो पनि छैन। मिले पनि अब आय स्रोत कम छ, अब त्यो कति लाख लाग्ने, 10-12 लाख। मैले आजभन्दा पहिले 12-15 लाख रुपियाँ त्यही ऋण दान यताउति ससावट गरेर उपचार गरिआया हो, केही पनि देखिएन, उपचार गरे जस्तै भएन। अब के गर्ने त, अब
गाह्रो भयो
के भयो हुन्छ?
त्यो डायल
के भन्न खोज्नु भयो हो?
भन्नु मन छ यसो न दर्शकलाई के भन्नु भने होइन, आफू जस्तै सबैजना, किनभने रोग जसलाई पनि लाग्छ होइन, रोगलाई जित्न सक्नु नै ठुलो कुरा हो। के भन्नु भने अब नदेखेसम्म मान्छेले कसैले पनि कसैलाई हेल्प गर्दैन होइन, भोलि सबैलाई पर्ने कुरा हो, आफ्नो मनको कुरा हुन्छ नि एउटा, म चाहिँ भन्छु ल मलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु भनेर एकचोटि बोल्न सक्नुहुन्छ?
सबैले मलाई बचाइदिनु हुन अनुरोध गर्दछु। मेरो लागि सबैले सहयोग गरिदिनु। मलाई बाँच्ने रहर छ, स्कुल पढ्ने त रहर थियो, अहिले भयो।
यस्तो बोल्नै गाह्रो रहेछ है धेरै।
स्कुल पढ्ने रहर थियो है।
त
केमा रुचि राख्नुहुन्थ्यो मनिषाले एकदमै धेरै?
हजुर।
गीत पनि गाउँथ्यो कहिलेकाहीँ, गीत गाउने नाच्ने होइन, सानोदेखि नै नाच्थ्यो, रुचि चाहिँ उसको।
अनि अब त्यसपछि त अब यस्तो भइहाल्यो, रहरहरू त अब पुरा गर्न त धेरै गाह्रो हुन्छ नि त होइन। अब आर्थिक अवस्था नि एकदमै कमजोर, म नि आर्थिक अवस्था त मैले नै सकेँ नि त है, गीत सङ्गीतको क्षेत्रमा तपाईँहरू सबैलाई थाहा छ। अब मैले नै खासै के गर्न सकेन, साङ्गीतिक क्षेत्र कलाकारहरूको दुःख पीडा त सबैले बुझेको हुनुहुन्छ होइन। त्यही भएर उसको नि त्यो अब नाच्ने गाउने रुचि चाहिँ थियो सानोमा।
जस्तो म एउटा मलाई मसँग कुरा हुनुभन्दा अगाडि अरू अरू मिडियाहरूसँग जस्तो हाम्रो कलाकारको क्षेत्रको मान्छेहरूसँग हेल्प माग्नु भएको थियो सपोर्टको लागि,
मैले अब आर्थिक अवस्था एकदमै कमजोर भइसके पछाडि चाहिँ एउटा पोस्ट गरेको थिएँ कि मैले नानीको लागि। त्यसपछि अब दाईहरूले नि अब सेयर गर्नुभएको थियो, जस्तो हजुरलाई थाहा भयो होइन, मैले पोस्ट गरिसकेँ, सेयर गरिसके पछाडि तपाईँलाई थाहा भएको। अनि हाम्रो कलाकारहरूले धेरैले पनि भन्नुभएको थियो भन्दा त, तर मैले त्यस्तो मिडियाको लागि चाहिँ एउटा खासै त्यो गरेको थिएन, मैले चाहिँ भनेको थिएन। अब उनीहरूले जस्तो तपाईँले भन्नुभयो अरूहरूले पनि भन्नुभएको छ भन्नु त, तर नि यस्तो गरिदिनु होला उस्तो गरिदिनु होला भन्दाखेरि नै सेल्फिस जस्तो कुराहरू गर्नुहुन्छ क्या सबैले। त्यही भएर चाहिँ पैसाको कुरा गर्ने क्या त्यो, त्यही भएर मलाई चाहिँ त्यस्तो ठिक लागेन।
पैसाको कुरा गर्नु
अब पैसा उल्टै हामीलाई चाहिएछ नि त पैसा त होइन, उसलाई बचाउनुको लागि भनेपछि उसलाई पैसा दिएर त त्यो हामीले त गर्दैन नि त।
कसले त्यस्तो तपाईँसँग कसैले पैसाको डिल गर्नुभएको थियो र
पैसाको डिल भन्दा पनि त्यस्तै कुराहरू कुरा गरेर थाहा हुन्छ नि त।
हामीलाई पहिला पैसा दिनुहोस् भन्ने खालको कुरा?
त्यो खालको कुरा चाहिँ गरेर चाहिँ मलाई चाहिँ अलिकता नराम्रो लागेको थियो। अनि उहाँ आउनुभयो, उहाँले चाहिँ म कुरा गर्नुभयो होइन, राम्रो कुरा गरिदिनु गरेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि उहाँसँग कुरा भयो, फर्स्ट चाहिँ उहाँ नै हो, त्यस्तो मैले त्यो गरेको छैन।
तपाईँले चाहिँ अपिल चाहिँ गर्नुभएको थियो सहयोगको लागि?
मैले राम्रै अब नाम चाहिँ उल्लेख नगरौँ होइन, यो खोज अब यो पत्रकारितामा तपाईँहरू जस्तो मान्छेहरू पनि हुनुहुन्छ, त्यो खालको मान्छेहरू नि हुनुहुन्छ, धेरैलाई भनेको थिएँ। तर उहाँले यस्तो यस्तो छ है मेरो बहिनी, यस्तो यस्तो छ, बचाइदिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ कसैले चाहिँ रिप्लाई नगर्ने, सिन चाहिँ गर्ने, रिप्लाई चाहिँ नगर्ने क्या, त्यो खालको पनि देखाएको थिएँ। अब धेरै बोल्दाखेरि चाहिँ यो हुन्छ, म त मेरो दिमागले नै सोच्न सकेको छैन कि उहाँलाई उहाँसँग के अरे कुरा गर्दाखेरि नि त्यो भन्दाखेरि त्यति बेला नि एकदमै गाह्रो भएको थियो। अब कान्छो बहिनी हो मेरो होइन, अब घरको एउटा आर्थिक अवस्था नै यस्तो छ, नाजुक छ। अब यो औषधिको बिल नै धेरै आइसक्यो।
तपाईँको एउटा मात्रै बहिनी हो कि
मेरो चाहिँ दिदी, जेठो चाहिँ दिदी, अनि मेरो चाहिँ कान्छो बहिनी हो।
कान्छो बहिनी हो?
हजुर, त्यही भएर चाहिँ एकदमै गाह्रो भयो त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ हुन्छ। तर अब यहाँहरू सबै अब हाम्रो जति पनि अब मेगादेखि हाम्रो अर्को मिडिया आर्टिस्ट होइन, मिडिया हुनुहुन्छ, यहाँबाट चाहिँ दर्शकहरूले चाहिँ अब हेरेर उहाँको मेरो बहिनी
आर्टिस्ट के कति रकम लाग्छ भन्नुभएको छ डाक्टरले?
अब किडनी चाहिँ पुरै दुइटै ड्यामेज भएको छ, के अरे फेल भएको छ भनेर डक्टरले नै भनिसक्नु भएको छ। अब एउटाको लागि पनि एउटा भयो भने अब बाँच्न चाहिँ सकिन्छ, बचाउन सकिन्छ, एउटा भएपछि हुन्छ भनेको छ। अब एउटाको लागि हाम्रो के अरे भक्तपुरमा अस्ति सोध्न गएको लगभग लगभग 60-65 एउटा किडनीलाई चाहिँ पर्छ अरे भनेर पनि भनेको छ होइन। हाम्रो त्यो नाम चाहिँ ठ्याक्कै एउटा के शहीद भन्ने छ नि, शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भन्ने सानोठीमा छ होइन, त्यहाँ चाहिँ सोध्न गएको त्यस्तो भयो भने त्यो नि अब सबै क्रस म्याचहरू हुनु पऱ्यो, मिल्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो, त्यो पनि मिल्छ कि मिल्दैन भन्ने कुरा हो। त्यस्तो छ, एकदमै गाह्रो छ कि यो अवस्थामा त। अब त्यो
अहिलेसम्म सहयोग गर्नेहरू कोही पनि आउनु भएन तपाईँहरूलाई?
मैले पोस्ट गरिसके पछाडि चाहिँ आफन्तहरूले चाहिँ सकेको चाहिँ गर्नु भएको छ होइन, अलिकता यताउता जानलाई भएको छ। त्यो किडनीकै लागि चाहिँ उ गर्नुको लागि त अब एकदम कसरी हुन्छ होइन।
60-65 लाखै लाग्ने भयो।
त्यसरी चाहिँ उ गर्दाखेरि त्यो चाहिँ मैले बुझ्नमा बुझेँ, मैले त्यस्तो चाहिँ भनेको होइन। अनि मैले पोस्ट गरिसकेपछि जब हामीले चाहिँ एउटा भिडियो बनायो, हाम्रो एउटा स्थानीय हाम्रो एउटा सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ बनाउनु भएको थियो कि, उहाँले बनाइसके पछाडि चाहिँ एउटा आफन्तहरू के हाम्रो गाउँका
सजिलो हुने अनि उठ्दा चाहिँ गाह्रो हुने हो।
ल तपाईँ बोल्दै हुनुहुन्थ्यो त।
सकिसकेको थियो।
ल हुन्छ। अब मनिषालाई सहयोग गर्नको लागि चाहिँ तपाईँहरूसँगै सञ्चितालाई सम्पर्क गरे पनि भयो होइन?
उहाँलाई नै हो, मैले चाहिँ अब उहाँले चाहिँ यो सबै जानकारी गराइदिनु भएको छ, सबैले उ गरिदिनु भएको छ होइन त। हामीले उहाँलाई विश्वास गरेर गर्नुभएको छ, गरेका छौँ। उहाँले नै अब जे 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 छ जसो छ विश्वास गरेर नै उहाँलाई चाहिँ उ गरिदिने हुन्।
सकिन्छ भने सबैले चाहिँ अब हेल्प चाहिँ गरिदिनु होइन, मानव चाहिँ एउटा मानवता सबैले चाहिँ उ गरिदिनु भन्ने गर्छ।
हजुर। बुवा अब घरको कान्छी छोरी हुनुहुँदो रहेछ तपाईँको होइन, सानो उमेरमा यस्तो
हजुर
बुढो।
रोग लाग्यो, तपाईँ पनि त अब बुढो भइसक्नु भएको रहेछ, तपाईँको श्रीमती उता गाउँमै हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर
आफ्नो सन्तानको पिर चाहिँ सबभन्दा धेरै चाहिँ आमा बाबालाई नै हो कि हुने होइन, एकदमै धेरै चिन्ताले सताउँछ होला तपाईँलाई, अब छोरीलाई के हुने हो कसो हुने हो होइन।
हजुर हजुर
सहयोग पनि त आजभोलि उठाउन एकदमै गाह्रो छ, किनभने सञ्चितालाई पनि थाहा छ यो कुरा त, सहयोग पहिला जस्तो अहिले त्यति सहज वातावरण त छैन। अब छोरीको यस्तो अवस्था छ, पिर त लागिहाल्छ नि, आफूलाई पनि त बुढेसकाल लागिसक्यो होइन।
हजुर। अब के गर्ने, अब बुढेसकाल लागिसक्यो, त्यही त भने अब छोरीको अब के गर्ने, आज छ कि भोलि भन्ने एउटा त्यो रातमा दिनु खान छैन, रातमा सिन छैन, एकदम पीडा छ। अब कुनै अब सहयोग गर्न सकिन्छ भनेपछि सहयोगकर्ताले चाहिँ हेरिदिनु पऱ्यो यसको। अब थोक्काइ ज्यान बचाइदिए। अब के भन्ने त, अब यो नानोबडो हजार 2-4 लाखले नहुने जसो छ, 60-65 लाख रुपियाँ भनिरहेको छन्, त्यही पनि मिल्छ कि मिल्दैन। त्यति मात्रै भएलाई त अब त्यो डायलिसिस गर्दासम्मलाई त यसको ज्यान जहाँसम्मलाई बाँचिन्छ। सहयोगकार होइदियो, सबैले मिलाइदियो।
ठिक छ, अब तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? तपाईँहरूको कन्ट्याक्ट नम्बर, एकाउन्ट नम्बर अथवा सञ्चिताकै नम्बर राखिदिउँ कि के गरौँ?
हुन्छ,
उहाँ के अरे जसले पनि अब जतिले पनि सहयोग गर्नुहुन्छ हाम्रो सञ्चिताजीलाई चाहिँ गरिदिनु होला। उहाँले चाहिँ अर्को भिडियोमा चाहिँ अथवा के गरेर चाहिँ गरौँला होइन, कति छ के गर्नुहुन्छ कति सहयोग हुन्छ, उहाँ जसले पनि अब जसले सहयोग गर्नुहुन्छ एउटा हाम्रो सञ्चिताजीलाई चाहिँ जानकारी गराइदिनु होला, उहाँलाई नै गरिदिनु होला, उहाँले हामीलाई जानकारी गराउनुहुन्छ।
हस्, सञ्चिता केही छ अन्तिममा?
अब म पनि के भन्ने, अब यस्तो बिरामी देख्दाखेरि आफै नै नर्भस भएँ कि म चाहिँ होइन, किनभने आफ्नो बहिनी जस्तै लाग्यो मलाई। कोमल मनमा रुनमा एकदम छिटो म। अब यहाँ हाँस्ने न रुने टाइपको छ होइन, किनभने बहिनीको अवस्था सबैजनाले देख्नु नै भएको छ। मैले हुन त यो काम गरिरहँदाखेरि हिजो पनि मलाई भरोसा गर्नुभयो हो, थोपा थोपा मिले सागर बन्छ भने जस्तै जस्तो तपाईँहरूको थोरै सहयोगले गर्दाखेरि, धेरै पनि गर्नु पर्दैन, हाम्रो नेपालीहरूको मन एकदम कोमल छ। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि बहिनीलाई केही हदसम्म सहयोग भनौँ न बाँच्न सजिलो हुन्छ होला भन्ने चाहना छ। जसरी मलाई बिर्ख भाइको लागि सपोर्ट गर्नुभएको थियो त्यसरी नै विश्वास गर्नु भन्छु, किनभने मैले यहाँ आएर बोलिसकेपछि मैले एउटा भरोसा दिलाउनु पर्छ। हिजो बिर्ख भाइ कस्तो अवस्थामा थिए, यस्तै बेडकै अवस्थाबाट नै मैले जुन मिडिया अहिले आइरहेको छ त्यही मिडिया त्यति बेला नि मैले मेगा स्टार र अनि त्यसपछि आर्टिस्टलाई नै बोलाएको थिएँ। तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। बहिनी भोलि बाँचिन् भने तपाईँ सबैको आशीर्वादले अब के भन्ने, धेरै बोल्नै कस्तो ऊ भयो क्या मलाई चाहिँ, बहिनीको अवस्थै देखेर गाह्रो भयो मलाई। तपाईँहरूले नि पहल गर्नुहोस् होइन। मैले अब म पनि 100% नै भन्न सक्दैन होइन, एउटा मानवताको आधारले मैले बोलिदिँदाखेरि सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने चाहनाले म यहाँसम्म आइपुगेको हो। सबैजनालाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यदि सहयोग गर्न चाहनुभयो भने सहयोग गर्नुहोला भन्न चाहन्छु।
हस्,
धन्यवाद। के बोल्नै सकिनँ कि मलाई कस्तो जने नजिक
ठिक छ, एकछिन बस्नु।
सबैजनाले मलाई सहयोग गरेर साथ दिनुहोला। मेरो दुईटा किडनी ड्यामेज भएको छ। मलाई बाँच्ने चाहना धेरै छ।
के गर्नु मन छ मनिषालाई?
मलाई गायिका बन्ने पनि रहर थियो पहिला। अब यस्तो भयो, राम्रो भयो भने अझै गायिका बनेर र गीत गाउने रहर थियो। मलाई छिटै राम्रो बनाइदिनु होला सबैले सहयोग गरेर।
के अरे गायिका बन्न त सकिहालिन्छ, सबभन्दा ठुलो कुरा ज्यान हो होइन।
ज्यान बचाइदिनु पर्यो।
सबैजनाले सपोर्ट गर्नु, आफू पनि त स्ट्रङ रहनु पऱ्यो नि होइन र, अलिकति स्ट्रङ त रहनु पऱ्यो हो। अलिकति मलाई केही हुँदैन, म त होपलेस नै खानु भएन है, होइन। राति सुत्दाखेरि गाह्रो हुन्छ कि कस्तो कस्तो हुन्छ?
कतिको गाह्रो?
गाह्रो हुन्छ यहाँ घाँटीमा, सुत्नै सक्दैन, राति बसेको बसे हुन्छु। यसरी अडेस लाएर बस्छु, रातिमा सुत्नै सक्दैन, बसेको बसे हुन्छु।
रातिमा कति मतलब को दाइ बस्नुहुन्छ कि बुवा बस्नुहुन्छ, गाह्रो फ्यामिली सबैजना त साथमा हुनुहुन्छ नि हैन?
कतिखेर दाइ बस्नुहुन्छ, कतिखेर भाउजू, कतिखेर ड्याडी, कतिखेर अङ्कल, सबैले हेर्नुहुन्छ। आन्टी सबैले हेर्नुहुन्छ। कतिखेर पालो पालो गरेर सबै हेर्छन्। अनि राति कोही सुत्छन्, कोही हेर्छन्, हेरेको हेरै हुन्छन् अनि छोड्दैनन्।
त अब औषधि गर्दा गर्दा
गाह्रो चाहिँ एकदमै धेरै कहाँ हुन्छ मनिषालाई चाहिँ? सास फेर्न गाह्रो हुन्छ कि?
खुट्टा पनि दुख्छन् अनि यो टाउको सबै शरीर दुख्छ, घाँटी दुख्छ, सबै अप्ठ्यारै हुन्छ।
अब रोग एकदमै ठुलो छ बहिनी हैन। अब
हजुर।
हामीले भन्ने भनेको त अब हामी सहयोग गर्छौँ, राम्रो हुनुपर्छ भन्ने हुन्छ हैन, तर आफू पनि अलिकति आत्मबल बढाउनुपर्छ, सबैसँग हाँस्ने खेल्ने हैन हुन्छ नि, कुरा गरिरहने, एक्लै धेरै नबस्ने। रोगले औषधिले मात्रै मान्छेलाई सन्चो हुँदैन कि हो, सबैजनासँग घुलमिल हुने, अलिकति कुरा सेयरिङ गर्ने, हाँस्ने भयो भने पनि त्यसले पनि जित्छ हैन। अर्को कुरा हाम्रो दर्शकहरू एकदमै धेरै सहयोगी हुनुहुन्छ। अब आज आफूलाई परे जस्तै भोलि अरूलाई पनि पर्न सक्छ, सहयोग गर्नुहुन्छ। मेन कुरा आफू चाहिँ अलिकति स्ट्रङ रहनुपर्छ है।
हुन्छ।
के भन्न चाहन्छ अरू?
भयो।
बोल्न गाह्रो भयो है?
नै भयो, के भनौँ।
ल भयो ल।
के?